नेपाल आयल निगम क्षेत्रीय डिपो विराटनगरको आइतबार अनुगमनका क्रममा संचारकर्मीहरूसँग आपूर्ति मन्त्री पुनले नयाँ ग्यास उद्योगहरूलाई संसदीय समितिको निर्देशन अनुसार नै लाइसेन्स दिने प्रक्रिया थालिने बताउनुभयो। मन्त्री पुनले पेट्रोलियम पदार्थको आयात बढाउन प्रशासनिक र राजनैतिक तहबाट प्रयास भइरहेको जानकारी दिनुभयो। भारतबाट 70% मात्र पेट्रोलियम पदार्थको आपूर्ति भइरहेकोले अझै पनि बजारमा अभाव देखिएको बताउँदै आपूर्ति मन्त्री पुनले आपूर्ति बढाउन भारतसँग आयल निगम तहमा मात्र नभई राजनैतिक र कूटनैतिक तहबाट समेत कुराकानी भइरहेको बताउनुभयो। उहाँले चाँडै नै तेलका अभाव हट्ने जानकारी समेत दिनुभयो।
रक्सौलबाट 70% चाहिँ भइसकेपछि बिस्तारै त्यो चाहिँ अब एउटा प्राथमिकता क्रम चाहिँ हेर्दै जाँदाखेरि हामीले चाहिँ सहज गर्न सक्ने स्थिति छ। त्यसैले गर्दा यो अरू चाहिँ दायाँ बायाँ अरू कुरा भन्ने कुरा चाहिँ अलगै कुरा हो, तर छिटै नै यो चाहिँ सहज हुने प्रक्रियामा छ र सहज हुन्छ।
भारतबाट आपूर्ति भइरहेकै दाँजोमा बजारमा तेल पठाउन अनुगमन समिति समेत गठन गर्न लागि जानकारी दिनुभयो। उहाँले तेलको अभाव सिर्जना गर्नेलाई कालोबजारी ऐन र उपभोक्ता हित संरक्षण ऐन अनुसार कारबाही चलाइने जानकारी दिँदै अनुगमन प्रभावकारी बनाइने बताउनुभयो।
बजारलाई अस्वस्थ बनाउने र उपभोक्ताको हितमाथि खेलवाड गर्ने कुनै हरकत त्यो कुरा चाहिँ हुन्छ भने कुनै पनि हालतमा चाहिँ छोडिँदैन र चाहिँ कारवाही प्रक्रिया उपभोक्ता हित संरक्षण ऐन अन्तर्गत पनि चाहिँ आपूर्ति व्यवस्थापन विभागले त्यसलाई चाहिँ अगाडि बढाउँछ र त्यस्तै प्रकारले कालाबजारी ऐन अन्तर्गत गृह मन्त्रालयले पनि त्यसलाई कडाइका साथ अगाडि लाने गरी सरकारले त्यो निर्णय गरिसकेको छ।
मन्त्री पुनले डिपो अनुगमनका क्रममा आपूर्ति व्यवस्था चुस्त बनाउन र तेल वितरण तालिका सार्वजनिक गर्न आयल निगमका कर्मचारीहरूलाई निर्देशन दिनुभयो।